सुन्दर मानव जीवन यो अझ सुन्दर पार्नु कसो गरी हो।
बुभुक्षालाई हामी लिमिट गर्न सक्दैनौँ, अलिकति तानिन चाहन्छौँ। मनुष्य भएका कारणले तानिनै चाहन्छौँ हामी, ओके। त बुभुक्षापछि फेरि शरीर बढ्दै जान्छ, खाँदै जान्छौँ, जति राम्रो खान पाउँछौँ त्यति नै शरीर समृद्ध, त्यति नै शरीर ठुलो, होइन त? जति पोसिलो खान पाउँछौँ त्यति शरीर माथि गयो भन्दा 15-16 वर्षको उमेरबाट अर्को एउटा इच्छा, आवश्यकता पनि हो, इच्छा पनि हो, त्यो प्रकट हुन्छ। त्यो आवश्यकता के हो भने भोगेच्छा। अब भोगको इच्छा, भोग गर्ने इच्छा हुन्छ। अर्को इन्द्रिय सक्रिय भयो। हाम्रो खानापिना मोटो घाटो हुने तरिकाबाट अर्को इन्द्रिय सक्रिय भयो, भोगको इच्छा हुन्छ। भोगको इच्छा भएपछि के हुन्छ भने विपरीत लिङ्गीहरूको बिचमा आकर्षण पैदा हुन्छ। बट नेचुरल हो, स्वाभाविक हो। अनि प्रेम हुनु, विवाह हुनु आदि आदि कुराहरू जो छन् यो सबै भोगको इच्छासित, भोगेच्छासित सम्बन्धित भयो, होइन? अब भोगेच्छामा पनि हामी सफल भयौँ अथवा सफल कम्ती भयौँ, त्यो जस्तो हुन पनि सक्छ। त्यसपछि पनि हामी अगाडि बढिरहेका छौँ, पढ्यौँ, फेरि पढ्दै थियौँ, पढाइ गुनाइ भयो, हामीले पढ्न सक्ने जति पढिसक्यौँ। अब के हुन्छ भन्दा अब धनको आवश्यकता, धन इच्छा। अब अलि धन भए पो यसो खानापिना पनि राम्रो हुनसक्छ, भोग पनि राम्रो हुनसक्छ, सबै प्रकारको। धन छैन भने त कहाँबाट हुन्छ र भनेपछि धनतिरको इच्छा प्रबल हुन्छ। धनको इच्छा, पदको इच्छा, प्रतिष्ठाको इच्छा, हो कि यी हाम्रा आवश्यकता पनि हुन्, इच्छा पनि हुन्। धन नभई काम चल्दैन, युग धन युग हो। आदर्श जीवन बनाएर धनै नभएर पनि हुन्छ, थोरै धनले हुन्छ भनेर हुनेवाला छैन। यहाँ बाटोघाटो अप्ठ्यारो छ, बस्ने कुरो अप्ठ्यारो छ, रोग बिमार अप्ठ्यारो छ, हो कि होइन? त्यो सबै चिजले धन माग्छ। यसकारण अर्को आवश्यकता हाम्रो के हो त भन्दा धनको इच्छा, पदको इच्छा, प्रतिष्ठाको इच्छा, सम्मान पाउन चाहन्छौँ हामी, सम्मानित हुन चाहन्छौँ हामी, हो कि होइन? यो पनि हाम्रो आवश्यकता मध्येको पर्यो, इच्छा भएको पर्यो। त्यति त्यसपछि पनि त्यसमा हामी सफल भयौँ। अब हामीसँग धन छ, हामीसँग पद छ, हामीसँग भोगविलासका सबै सामग्री छन्, आवश्यकता यिनी तल्ला तहका पुरा भएका छन्। भइसकेपछि त्यतिमै मनुष्य बस्दैन, त्यहाँ पशुपन्छी त्यहीँ बस्छ। आहार निद्रा भए मैथुनमा, त्यति भए पशुपन्छीलाई पुग्छ। यहाँनिर आएर आहार निद्रा भए मैथुन त पुरा हुन्छ, होइन? तर मनुष्य पुरा हुँदैन, उसका आवश्यकता पुरा हुँदैनन्। अरू अर्को इच्छा जागेर आउँछ। त्यो कस्तो भने अलिकति सेवा गरौँ, सेवाको भावना जाग्छ। सोसाइटीहरूमा जाने, अर्गनाइजेसनहरूमा जाने, त्यस्ता अर्गनाइजेसनहरू बनाउने, साथीभाइहरूसित मेलमिलाप गर्ने र थोरै आफूले जानेको कुरो अरूलाई सेवाको माध्यमबाट दिने, त्यसलाई भन्छ प्रेम, प्रेमेच्छा, प्रेमको इच्छा। पहिलो थियो भोगको इच्छा, जसलाई हामीले प्रेम भन्छौँ, त्यो वास्तविक प्रेम होइन। अब प्रेमको इच्छा, प्रेम यानि अरू मित्र बनाऊ, अरूलाई पनि दिउँ आफूले पाएको चिज थोरै, त्यो सेवा मार्फत देखा पर्छ प्रेमको इच्छा। यो मनुष्यको अब सामान्यमेतद् पशुभिः नराणाम भन्दा माथिको आहार निद्रा भयमैथुनम च सामान्यमेतद् पशुभिः नराणाम भन्ने जो श्लोक छ, आहार निद्रा भय मैथुन यी पशु र मनुष्यका ठिकै हुने नि नैसर्गिक कुराहरू हुन्, प्राकृतिक कुराहरू हुन्। त्यहाँसम्म गयो। अब प्राकृतिकभन्दा हामी अलिकति माथि गयौँ, अब अति प्राकृतिक पराप्राकृतिकतिर हामी यात्रा गर्न चाहन्छौँ। यो प्रेम भनेको जुन हो, दिनु भनेको जो हो, त्यो पराप्राकृतिक हो। अब हामी त्यसमा अगाडि बढ्यौँ, त्यो हाम्रो इच्छा छ। त्यसमा पनि बिस्तारै सफल हुन्छौँ। अलिकति हाम्रा कामहरू सोसाइटीहरूमा गइरहेको छ, हाम्रो त्यसबाट पनि खोजेको प्रतिष्ठा हो, अघि त्यो पनि प्राप्त भइरहेको छ भन्दाखेरि हामीलाई सन्तोष हुन्छ, ओहो अलिअलि बाँडेर प्रतिष्ठा मिल्दो रहेछ, सम्मान मिल्दो रहेछ, म यो काम पनि गर्छु, आफ्ना घरका कामकाज, आफ्नो आजीविकाको कुराकानीहरू सहित म यो पनि गर्छु भनेर त्यतातिर लाग्छ हो। अनि त्यतिले पनि पुग्दैन। त्यति भइसकेपछि ओहो यो जीवन छ, जन्म छ, मृत्यु छ, यो के हो त भन्दाखेरि अर्को इच्छा जागृत हुन्छ। त्यो अर्को इच्छा के हो भने ज्ञानेच्छा, ज्ञानको इच्छा। यो जस्तो तपाईँहरू आउनुभयो, तपाईँहरू आउनुभयो नि ज्ञानको इच्छाले आउनुभएको। ज्ञानको इच्छा नभएको मान्छेलाई निम्ता गरेर आउँदैन, जसलाई ज्ञानको इच्छा छ उसलाई निम्ता गरेपछि आउँछ। तपाईँहरू अब त्यो श्रेणीमा पुग्नुभयो, ज्ञानको इच्छा। यो चक्रवाइज उन्नति छ मान्छेको। पहिलो मूलाधार चक्र छ, दोस्रो स्वाधिष्ठान चक्र छ, तेस्रो मणिपुर चक्र छ, चौथो गएर अनाहत चक्र छ, अब माथि यो विशुद्धि चक्र छ, ज्ञानको इच्छा। हामी अहिले पुगेको ठाउँ, अहिले आएको, हामीले अहिले कुराकानी गर्न खोजेको, हामीले ज्ञान पनि आवश्यक छ है।
जीवन के हो जान्न आवश्यक छ, ईश्वर के हो जान्न आवश्यक छ, मोक्ष के हो जान्न आवश्यक छ। अब यो चिज नजानिकन त सुख पनि आउँदैन होला, समृद्धि पनि आउँदैन होला। यो थाहा पाउन पाए पो अलि शान्त भइन्छ भनेर हाम्रो अशान्ति त्यहाँ आएर प्रकट भइरहेको छ। ज्ञानको इच्छा यो यहाँसम्म कुरो हो। अब ज्ञान हामी प्राप्त गर्दै जान्छौँ। ज्ञान भनेको यो भित्री ज्ञान हो, यो भित्री ज्ञान हो, इन्टरनल नलेज, भित्रको ज्ञानहरू प्राप्त गर्दै जान्छौँ र यो प्राप्त गर्दै जाने क्रममा हुँदै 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 अनि के भनिन्छ भन्दा यो ज्ञानलाई परिपुष्ट गर्नको निमित्त ध्यान चाहिन्छ भन्ने कुरो हामी यो ज्ञानको सत्सङ्गबाट बुझ्छौँ, थाहा पाउँछौँ। थाहा पाइसकेपछि ध्यानको पनि हामीलाई इच्छा हुन्छ, फेरि ध्यान पनि गरिहालौँ। जस्तो हिजो तपाईँहरूले प्रकट गर्नुभएको छ, म ध्यान सिक्न आएको हुँ। धेरै मित्रहरूले भन्नुभयो हिजो म ध्यान सिक्न आएको हुँ, अरू कुरो बोल्नु भएन, तिन चारजना त म ध्यानकै लागि आएको हुँ भन्नुभयो यहाँ। हगि भन्दा ध्यानको इच्छा, यो ध्यानको इच्छा पनि गजबको इच्छा छ, किनकि अब हामी मेनिफेस्टेड हुन खोजेको, अभिव्यक्त हुन खोजेको, आशा लाग्यो कि अभिव्यक्त हुन सकिन्छ। अभिव्यक्त भनेको के हो? सुख, शान्ति, समृद्धि, यो प्राप्त हुन खोजेको हो। आशा लाग्यो कि अब त यो ध्यान गर्दाखेरि, ज्ञानका कुराहरू गर्दाखेरि साथ सङ्गत बढिरहेको छ, साथीभाइ बढिरहेका छन्, खराब लतहरू छुटिरहेको छ। सूर्यास्त नेपाल मस्त हुनेतिर हामी जान छोड्यौँ, होइन त? हो कि होइन? हामी अलिकति अलग ढाँचाका मान्छेहरू भइरहेका छौँ, अलि केही न केही ए मनुष्य भएँ कि म भन्ने आभास भइरहेको छ, हो कि होइन? हाम्रा परिवार खुसी भइरहेका छन्, नातापाता खुसी भइरहेका छन्, ए तँ त राम्रै बाटोतिर पो लागेछ, तँ जुवातास खेल्दैनस्, भट्टीभित्र पस्दैनस्, तँ त अर्कै खाले मान्छे भइस् भन्न थाल्छ। त्यसबाट हामीलाई अरू आशा लाग्छ, ए त्यसो भने ध्यान पनि गर्नु पर्यो। ध्यानेच्छा, ध्यानेच्छा भनेको सिद्धिको इच्छा, समृद्धिको इच्छा। ध्यानेच्छा भनेको सिद्धिको, समृद्धिको इच्छा, सुखको इच्छा। अब सुख त यहाँ छ है भनेर हामी त्यहाँ जान्छौँ। अब अनि ध्यान गर्न मन लाग्छ, तब ध्यान गर्न मन लाग्छ। त्यस्तो भयो भने ए सुख त ध्यान पनि, यो ज्ञान ध्यान दुइटै मिल्यो भने त सुख आउँदो रहेछ, शान्ति हुँदो रहेछ, समृद्धि पनि आउँदो रहेछ। त्यो आउन थाल्छ, देख्नुहुन्छ तपाईँहरूले, हो कि आउन। अब अनावश्यक लठारो भएको छैन, केही केही पैसा आउने, फेरि बेपत्ता घाटा जाने, कोही जाने मान्छेसँग झगडा हुने, आम्दानी हुने, फेरि नचाहिने तरिकाले खर्च हुने, जो भएको यो हुँदैन। व्यवस्थित भइसक्यो मन, सन्तुलित भइसक्यो मन। अब तपाईँले गरेको कामले स्थायित्व लिन्छ। तपाईँको व्यापारले, तपाईँको जागिरले, तपाईँको धनका सारा कुराहरूले, तपाईँका जीवनका व्यवहारका नातापाता, इष्टमित्रका कुराहरू सुध्रिएर जान्छन्। अनि भरोसा हुन्छ, ओहो अब यो सुखको बाटो आयो है भनेपछि हामी अब ध्यान पनि गर्न थाल्छौँ। अहिले यहीँसम्मको कुरा गर्दा हुन्छ। त ध्यान पनि हाम्रो इच्छा हो, ओके, किनकि त्यसले सुख समृद्धि दिन्छ भन्ने थाहा भयो। अनि हामी एकदम केही समय आफूलाई ध्यानको निमित्त दिन्छौँ। ध्यान भनेको थोरै एकान्तवास, ध्यान भनेको थोरै आँखा चिम्लनु, ध्यान भनेको थोरै कन्सियस हुनु, टु बी कन्सियस, होसियार, होस साधना गर्नु, यस्तातिर हामी लाग्छौँ। यति भएर अब मेनिफेस्टेड हुनेतिर गयो मान्छे, अभिव्यक्त हुनेतिर गयो। तर त्यो सुख शान्ति समृद्धि तिनटै नभइकन अभिव्यक्त हुँदै हुँदैन। अझै पनि पुरा शान्ति मिलेको छैन, अझै पनि पुरा सुख मिलेको छैन, कता कता द्वन्द्व छ। निर्द्वन्द्व अवस्था जसलाई अद्वैत भन्छ अध्यात्मले, त्यो निर्द्वन्द्व अवस्था प्राप्त भइसकेका छैन। हगि यसले गर्दाखेरि अब के गर्ने होला भन्ने कुरो, त्यो अन्तिम आवश्यकता जो छ त्यो हो सेल्फ रियलाइजेसन, सेल्फ इस्टिम्ड। पानी बाफ भयो हगि भन्दा त्यो अर्को सहस्रार चक्र भन्छौँ हामीले त्यसलाई। अब सेल्फ इस्टिम्डतिर पनि, रियलाइजेसनतिर पनि हामी अगाडि बढ्छौँ। जसले रियलाइजेसनतिर अगाडि बढ्न चाहनुहुन्छ उहाँले दिव्य ज्ञान लिनुहुन्छ, दिव्यताको बिउ प्राप्त गर्नुहुन्छ, त्यसको साधना गर्नुहुन्छ, अनि संसार बडा सुन्दर हुन्छ। त्यसपछि संसारका कामहरू गर्न पनि रस छ, त्यसमा असफलता कम्ती छ, काम गरेकोमा सफलता र सन्तुष्टि बढी छ, किनकि हामी ध्यानपूर्वक काम गरिरहेका छौँ, होइन त? ध्यानपूर्वक बोलिरहेका छौँ, हाम्रो शिष्टता छ, शालीनता छ, शील छ। त यी सारा चिज आइसकेपछि संसार पनि सुन्दर हुँदै जान्छ, हाम्रा आवश्यकता पनि परिपूर्ति हुँदै जान्छ। अब यति होस् इच्छा भनेपछि त्यो इच्छा केही न केही पुरा हुन थाल्छ, त्यसका सम्भावनाहरू जोड्छन्, किनकि हाम्रो ऊर्जा छरिएको थियो, बिथोलिएको थियो, तनावग्रस्त थियो, हामी क्रोधमा थियौँ, त्यसले गर्दाखेरि नभएको भने जस्तो नभएको हो नि, आवश्यकताहरू पूर्णता नभएका हुन्। अब त त्यो छरिएको ऊर्जा एक ठाउँमा आयो, अब हामी क्रोध गर्दैनौँ, झगडा गर्दैनौँ, तनावमा जाँदैनौँ, त्यसलाई व्यवस्थापन दिन्छौँ, कर्ममा हाम्रो जाँगर छ, तमोगुण छैन, रजोगुणमा हामी अगाडि छौँ, सतोगुण हाम्रो निमित्त छ। यो तरिकाको अवस्था आइसकेपछि अब एउटा अनौठाको स्थिति आउँछ, ए अब त हुने रहेछ जीवन भनेपछि हामी या त्यहाँ बस्न, यहाँनिर बस्न पनि सक्छौँ, यहाँनिर बस्न पनि सक्छौँ, यहाँबाट माथि गयौँ भने यहाँ बस्न पनि सक्छौँ, यहाँबाट माथि गयौँ भने यहाँ बस्न पनि सक्छौँ। यहाँ बसेसम्म मेनिफेस्टेसन छैन, अभिव्यक्त भएन पुरै, के कुरा नपुगेको के कुरा नपुगेको भइरहन्छ जीवनमा, होइन? कतातिर के अभाव भयो, के पुगेन भन्ने असजिलो पनि निर्द्वन्द्व स्थिति आउँदैन। त्यसकारण अरू अगाडि बढ्ने बेलामा हामी गुरुको खोजी गर्छौँ, किनकि गुरुसँग त्यो सत्यको खोजी गर्छौँ, त्यो सत्यको बिउ गुरुसित छ, त्यसकारण गुरुको खोजी गर्छौँ। गुरुको खोजीको क्रममा अनेक प्रकारका गुरु, सत्य थाहा पाएका गुरुसँग पनि पुग्न सक्छौँ, सत्य थाहा नपाएका गुरुले पनि गुरु हुँ हामी भनिदिएको छ, उनीसँग पनि हामी पुग्न सक्छौँ, हो कि? हुँदा हुँदै अगाडि बढ्छौँ, भाग्य हाम्रो छ भने त्यसरी अगाडि बढ्छौँ र रियलाइज्ड भयो भने अब सुख शान्ति समृद्धि सबै प्राप्त भयो, नत्र त्यो प्राप्त हुँदै गयो, त्यो के मात्रामा प्राप्त हुन गयो भने मात्रात्मक प्राप्त हुँदै गयो, होइन? मात्रात्मक रूपले प्राप्त हुँदै प्राप्त हुँदै प्राप्त हुँदै अन्तमा गएर सम्पूर्ण चिज प्राप्त भयो। अब अति सुख भयो, अब दुःखको अवस्था छैन, तनावको अवस्था छैन। त्यो अवस्थासम्मको यात्रा यो मनुष्यले चाहन्छ।